होइन। ल म ग्रह पूजा गर्न गइरहेको छु। आज ग्रह पूजा कसरी गर्नुपर्छ सबैले थाहा पाइराख्नुहोला र विशेष ख्याल गर्नुहोला। म यस्तै चाहिँ एउटा चौका मैले तल रेखी बनाएको छु, रेखी माथिमा रातो कपडा बिछ्याएको छु। अब म ग्रह पूजा गर्न तयार भएको छु। यसरी चाहिँ नि मैले राखेँ हो, यसरी राख्नुहोला। पण्डितहरूलाई पनि आउँदैन, त्यो भएनाले यसरी चाहिँ थाहा पाउनुहोला त अत्यन्त राम्रो हुनेछ। यसरी चाहिँ गर्ने, के अरे फेरि यहाँनिर राख्ने। अब हाम्रा 9वटा ग्रह भयो। हुन त अधिदेवता, प्रत्याधिदेवता, पञ्चलोकपाल, दशदिक्पाल पनि यसै अन्तर्गत पूजा गरिन्छ, निकै साइड साइडमा गरिने हो। अब मैले यति चाहिँ गरेँ। यति गरिसकेपछि पूर्वाङ्ग सबै त पूजा त गरिसकेको छ, तर पनि अब म यसरी चाहिँ यो दायाँ हातको साइली औँलामा यसरी पवित्र लगाउँछु। यसरी पवित्र लगाइसकेपछि अब म पूजा गर्न तयार हुन्छु। ऊ त्यो किताब लिएर जा त माथिको, जा किताब लिएर आयो, त्यो माथिको किताब हो, त्यो लिएर आ। ल ल यहाँ ल्या।
साङ साटाङ।
ल अब त्यसपछि म सबभन्दा पहिले के अरे पूजा गर्नको लागि के अरे जल चढाउँछु। जल पहिले जल चढाउँछु। ओम मनुजु तेजो खतमाससे बृहस्पति यज्ञ मिमतनुरेश यज्ञ समितदातु। ओम विश्वदेवा समान्दातो प्रत्यक्ष जौमसि प्राणा प्रत्यक्षमसि प्राणाक्षरन्तो च अस्य देवाथ चारे च ममयति सकसनौ भूर्वस सादित्य नवग्रह सङ्घ सवान सपरिवार अधिदेवता प्रत्याधिदेवता गणपत्यादि गणपत्यादि पञ्चलोक गणपत्यादि पञ्चलोक बाल पञ्चलोक बाल छ पञ्चलोक पालस्पति क्षेत्रपाल क्षेत्राधिपति इन्द्रादि दश दिक्पाल सहित सुप्रतिष्ठा वरदा भवन्तु भनेर म यो चौकामा छोडिदिन्छु, जल छोडिदिन्छु। अब हातमा जौतिल कुश पानी लिन्छु। हरि ओम विष्णु विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु अध्यतादि विष्णु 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 अध्यतादि देशकाल सङ्गीत अद्य अत्रि गोत्र अत्रि गोत्र अत्रि गोत्र मेखासे सर्वाम शर्माहम शर्माहम मम मम युग मम युग कर्मणि जन्म यज्ञ कर्मणि जन्म राशि जन्म लग्न शुभ थानागत सूर्यादि ग्रहजन हत्या शेष विरुद्धादि विरुद्धादि शुभ सुरूपादि शुभ शुभ फल फल नामन्त शरण्य दर्शन पूर्वकम तत् ग्रह देवता देवता प्रसादी द्वारा सिद्धिधारा कर्म निर्मित सिद्धे साधि प्रत्यादि देवता इन्द्रादि दशपति बाल पञ्चलोक विनायकादि पञ्चलोक पाल क्षेत्र क्षेत्रपाल सहित ग्रह पूजन करिसे भनेर म यो चाहिँ कुश बिचैमा छोडिदिन्छु। जौतिल अब म भगवान् सूर्यलाई चाहिँ पूजा गर्छु। भगवान् सूर्य चाहिँ राता हुनुहुन्छ, उहाँलाई चाहिँ रातो चढ्ने हुनाले यी राता छेता हुन्, राता छेता यसरी समात्छु। ओम आकृष्ण रजसा वर्तमान निवेशेन मृत मर्त्यं जैरणेन सवेदारथेन देवो जाति भुवनानि बसेन जबाको शुभ सङ्काशौ काश्य बे माधुत्य तमौरी सर्वाउन प्रणतोस्मि दिवाकरम श्री सूर्य देवताय नमः भने बिचैमा चाहिँ सूर्यलाई चाहिँ पूजा गर्छौँ। फेरि अब आवाहन गर्छु, उनलाई बोलाउँछु, आउनुहोस् बसिदिनुहोस् मेरो पूजामा भनेर चाहिँ म बोलाउँछु उहाँलाई। ओम भो रस कालिङ्ग देश काश्यप गोत्र रक्तवर्ण भो सूर्य इयाक छ इयतिष्ठ इयतिष्ठ सूर्यायन सूर्य आवाहयामि सूर्यमा आवाहयामि पूजयामि भनेर म सूर्यलाई यहीँनिर आह्वान गरेर अक्षता चढाइदिन्छु। अब हामी त्यसपछि सेता देवता चन्द्रमा हुने, यसपछि चन्द्रमालाई सेता अक्षता चढाउनु पर्ने हुनाले अलिक रातो भएको हुनाले म हातमा हात धोएर सेता अक्षता समात्छु। ओम ओम इमं देवा सवनगुं सबद तेजताय महते ज्येष्ठाय महते जानराजाय इन्द्रसे इन्द्रियाय इमं मुखै पुत्रमसै पुत्रमसै विषय गवमी राजा स्वस्माकं ब्राह्मण गुङ राजा दधिसँग तुषाराम क्षीरो दानवसम नमामि सस्न सोमम शम्भो मुकुटभूषणम भनेर म यहाँनिर अब यहाँनिर चाहिँ चन्द्रमाको पूजा गरिन्छ। पूर्व, यो पूर्व हो, यो दक्षिण हो, यसको बिचमा चाहिँ आग्नेय कोण भनिन्छ। यहाँनिर चन्द्रमा बस्नु भएको छ। यसरी चाहिँ आकाशीय स्थलमा पनि यसरी बसेको हुनाले हामीले चाहिँ त्यहाँ चन्द्रमालाई गऱ्यौँ। अब फेरि आवाहन गर्छौँ, आउनुहोस् बसिदिनुहोस् मेरो पूजामा, खुसी भएर आइदिनुहोस् भनेर म फेरि आवाहन गर्छु। ओम इमं देवा असवनगुं सुपद महते चत्राय महते ज्येष्ठाय महते जानराजा इन्द्रेश इन्द्रियाय इमं ममुखै पुत्रमस विषयक भूमि राजा सोमस्माकं ब्राह्मण ब्राह्मण गुङ राजा। ओम भोर संयमनाथि रोधव आत्रेय गोत्र शुक्लवर्ण भोर सोम याग छ यतेछ सोमाय नमः सोम आभयामि भुजयामि भनेर त्यहीँनिर चन्द्रमालाई चढाइदिन्छु। अब फेरि म अब गणेश देवतालाई, मङ्गल देवतालाई पूजा गर्छौँ। मङ्गल चाहिँ नि के अरे नैऋत्य र यो नैऋत्य हो, यो आग्नेय हो। यो आग्नेय र नैऋत्यको दिशमा चाहिँ दक्षिण पर्छ। यहाँनिर चाहिँ मङ्गल देवता बस्नुहुन्छ। उनको कलर रातो छ। रातो हुनाले हामी रातो अक्षता समातेर फुलसँग हात जोड्छौँ। ओम अग्निमृदा विवाह गगोत्पति पृथिव्याय अपागुरेता गुंसे जिन्वती धरणी गर्भसमुद्र बिन्दु कान्ति समपरम कुमारं शक्ति मङ्गलम प्रणमाम्यहं भनेर म मङ्गलमा यहाँनिर रातो अक्षता चढाइदिन्छु। फेरि उहाँलाई आइदिनुहोस् भनेर आह्वान गर्छु। ओम ओम भूर्भुवः अवन्ती देशद्भव भारत जगत रक्तवर्ण भो सो भो भौमां या गच्छ यी तिष्ठ भौमायन भौमा आवाहयामि थापयामि भनेर म यहीँनिर चढाइदिन्छु। त्यसपछि अब चाहिँ नि बुधलाई पूजा गर्छु। बुध चाहिँ नि हरिया कलरका हुनुहुन्छ। उहाँलाई चाहिँ नि यस्तो अक्षता समातेर हात जोड्छु। ओम ओम उदवते अग्नि प्रतिजाग्रे तमसावृते मयं छ अस्मिन् सदस्ते अत्युत्तरस्मिन् विश्वदेवाय जमासिदत प्रियङ्गु कलिका भ्यासरूपेण प्रत्यङ्गत सौम्य सौम्य गुणपेत तङ्बुधं प्रणमाम्यहम्। यो चाहिँ नि पूर्व हो, यो चाहिँ नि उत्तर हो। यहाँनिर पूर्व र उत्तरको यो कोणलाई चाहिँ नि ईशान कोण भनिन्छ। यो कोणलाई अत्यन्त राम्रो कोण मानिन्छ। त्यही चाहिँ नि बुध भगवान बस्नुभएको छ, बुध देवता बस्नुभएको छ। उनको कलर हरियो भएको हुनाले म यहाँनिर हरियो अक्षता चढाइदिन्छु उहाँलाई। हरियो अक्षता चढाइदिन्छु। फेरि हरियो अक्षता समातेर उहाँलाई आह्वान गर्छु, आइदिनुहोस्, बसिदिनुहोस् मेरो यसमा पूजामा, विघ्न बाधा चाहिँ नपारेर खुसी भएर बसिदिनु भनेर म चाहिँ उहाँलाई चाहिँ बोलाउँछु, आह्वान गर्छु। ओम भो रस मगध देश भव आत्रेय गोत्र हरित वर्ण भूत याग चाहिँ हे त्यसो बुधाएन बुध आवाहयामि पूजयामि भनेर फेरि म त्यहीँनिर चढाइदिन्छु। अब चाहिँ नि अलि हातमा के अरे रङ चाहिँ नि फरक परेको हुनाले म अब चाहिँ नि पहेँलो अक्षता समात्छु। पहेँलो अक्षता भनेको हो गुरु देवताका गुरु हुन्, बृहस्पति पनि भनिन्छ उहाँलाई। र उहाँले चाहिँ उहाँ चाहिँ पहेँलो कलरमा चाहिँ मन पराउनुहुन्छ, पहेँलै कपडा लगाउनुहुन्छ, पहेँलै कलर छ, पहेँलै सबै त्यो हुनाले पहेँलै अक्षता पहेँलै सन्देश चाहिने हुनाले पहेँलै फुल पनि चाहिने हुनाले हामीले पहेँलो अक्षता यस्तो अक्षता बनाइरहेको छौँ। यी अक्षतालाई चाहिँ उहाँलाई बोलाउँछौँ। ओम ओम बृहस्पति अतिचतुर हराधुम द्वैभाति कर्ज मन्दने यति उभयाव गिरो तसि बृहस्पति त्वैखदे योनि बृहस्पति देवानां च मुनीनां च गुरु काञ्चन सन्धिवन्त भूत त्रिलोके तैन मामि बृहस्पतिम भनेर यहाँनिर उत्तरनिर यहाँनिर चाहिँ पहिला अक्षता चढाइदिन्छु भगवान् गणेशलाई, अरे सरी गुरुलाई चाहिँ यसरी चढाइदिन्छु। अब यसरी आह्वान गर्छु, फेरि आइदिनुहोस्, बसिदिनुहोस् मेरो यसमा चाहिँ खुसी भएर चाहिँ बसिदिनुहोस् र मेरो छोराछोरी सबैको चाहिँ परिवार सबैको चाहिँ मेरो आफ्नो पनि ग्रह दशा चाहिँ राम्रो भइदियोस् भनेर गर्छु, आह्वान गर्छु। ओम भूर्भुवः सिन्धु देशोद्भव आत्र आङ्गिरस गोत्र पीत वर्ण भो बृहस्पति याग चाहिँ यी देश बृहस्पति न बृहस्पति आवाहयामि भनेर म फेरि यहीँनिर चाहिँ चढाउँछु। अब त्यसपछि फेरि म हात धुन्छु। कलर चाहिँ अलिक कलरमा उ भयो हुने हुनाले त्यसरी प्रत्येक उसलाई गर्दाखेरि म यसरी गर्छु। अब यसपछिको पालो चाहिँ नि यिनीको पूजा भएपछि अब पालो आउँछ पूर्व। पूर्वतिर शुक्र बस्नुहुन्छ, यी दैत्यका गुरु पनि हुन्। यी चाहिँ नि कसरी बस्नुहुन्छ भने यो चाहिँ नि आग्नेय हो, यो ईशान हो, यो पूर्व हो। ईशान र आग्नेय र ईशानको बिचमा चाहिँ पूर्वतिर जो बस्नुहुन्छ उहाँ चाहिँ शुक्र देवता हुन्। शुक्र चाहिँ राक्षसका गुरु हुन्। त्यसैले अब हामी उहाँलाई पनि, उहाँ पनि गुरु भएको हुनाले हामी सेतो अक्षता दिन्छौँ उहाँलाई। उहाँलाई सेतो अक्षता यसरी चढाउँछौँ। ओम अन्नन परिसोतो रसम ब्राह्मण बेपिछेतम वयसम प्रजापति सत्यन हरि तेन सन्दये सत्यमेन्द्रयं विमानं शुक्रमन्दस इन्द्रसो इन्द्रस इन्द्रेमिदं पयो मृतम मधु हिमकुन्द मृणालाभ दैत्याना परम गुरु सर्वशास्त्र परिमतार भार्गव प्रणमामि भनेर म शुक्रलाई सेतो अक्षताले पूजा गरिदिन्छु। फेरि अक्षता सेतो अक्षता समातेर उहाँलाई बोलाउँछु, आह्वान गर्छु, आउनु बसिदिनुहोस्, राम्रो दृष्टिले आइदिनुहोस् अथवा गाह्रो हुने भयो भने तपाईँ सपरिवार लिएर पनि आएर चाहिँ मेरो यहाँ बसिदिनुहोस्, मेरो पूजालाई सम्पन्न गराइदिनुहोस् भनेर म उहाँलाई आह्वान गर्छु। ओम भूर्भुवः कट देश भार्गव गोत्र शुक्लवर्ण भू शुक्र यी आएको छ यी तिष्ठ शुक्राय नमः शुक्र आवाहयामि थापयामि भनेर फेरि त्यही चाहिँ चढाइदिन्छु, शुक्राय नमः। अब हामी त्यसपछि अब यो चाहिँ नि नैऋत्य हो, यो वायव्य हो। यहाँ चाहिँ नि पूर्वतिर, योबाट पूर्वतिर बिचैमा चाहिँ नि ग्रहका देवता राजा सूर्य बस्नु भएको छ यहाँनिर। यिनको पश्चिमतिर, सिधो पश्चिमतिर चाहिँ नि हामी शनि गर्छौँ। शनि देख्दैमा कालो कलरका छन् र अलि बुढा ग्रह पनि हुन्, अलि चाहिँ फल पनि ढिलो दिन्छन् र पश्चिमतिर बसेका छन्, पश्चिममा चाहिँ मजबुत बलवान भएर बसेका छन्। त्यसैले उहाँलाई अब हामी कालो अक्षर समातेर उहाँलाई चाहिँ नि पूजा गर्छौँ। ओम सनो देवी रावेशया भवन्तु वीतये संग्रहो वीरवास रिवन्तु र नीलामुद समावास रविपुत्र यमाग्र छाया मार्तण्ड सम्भूत तङ नमामि शनेश्वर भने हामी शनिलाई कालो अक्षता चढाउँछौँ। फेरि अब कालो अक्षता उहाँलाई चाहिँ आह्वान गर्छु, आइदिनुहोस्, बसिदिनुहोस् मेरो सामु चाहिँ राम्रो ठाउँमा बसेर मेरो घर परिवार सबैमा चाहिँ राम्रो दृश्यले हेरिदिनुहोस् भनेर म सम्झन्छु उहाँलाई। ओम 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 भू भूर्वस्स सौराष्ट्रमा बस्नुहुन्छ उहाँ, सौराष्ट्र देशोद्भव काश्यप गोत्र कृष्णवर्ण भोषणेश्वर यी आगच्छ यतिस शनेश्वर आवाहयामि थापयामि भनेर उहाँलाई चाहिँ यस्तै तिनचोटि गरेर म यहीँ लिएर चाहिँ पश्चिममा यसरी चाहिँ चढाइदिन्छु। अब त्यसपछि आयो, अब त्यसपछिको पालो आउँदैछ, जसका पाला हुन आउने जेठा कान्छी हिसाबले पनि पालै आउँछ नि, त्यस्तै ठुलो बडोको हिसाबले पनि त पद प्रतिष्ठामा त्यसै पाइन्छ। यिनको पनि पालो आयो। अब यतिको पालो आइसकेपछि अब चाहिँ नि यता दक्षिण हो यता पश्चिम हो, यो बिचलाई नैऋत्य भनिन्छ। यही नैऋत्यमा ठ्याक्क चाहिँ नि बस्नु भएको छ काला कलरका शनि बस्नु भएको छ, अरे राहु बस्नु भएको छ। राहु बस्नु भएको हुनाले उहाँलाई चाहिँ नि म अब काला अक्षताले फुलले पूजा गर्छु। ओम कया नक्षत्र आ भुवद्युति सदा वृद्धः सखा कया सचिष्टया वृद्धा अर्धकारी महावीर चन्द्रादित्य विमर्दनम सिंहका गर्भसम्भूत राहु प्रणमाम्य भनेर राहुलाई म यहाँ चाहिँ कालो अक्षता चढाइदिन्छु। फेरि उहाँलाई पनि आह्वान गर्छु, सबैलाई चाहिँ बोलाएको थिएँ, आइदिनुहोस् बसिदिनुहोस् भनेर भनेको थिएँ, यिनलाई पनि त बोलाउनु पऱ्यो। त्यो हुनाले अब चाहिँ म यस्तो भन्छु, ओम भूर्वस राठिना पुरुद्भव पैठिनस गोत्र, यिनको गोत्र पैठिनस छ, कालो वर्ण छ नि, राठिना पुरुद्भव बस्छ नि, त्यसमा भो राहु इयाको चाहिँ इतिष्ठ राहु बेन राहु आवाहयामि पूज्यामि भनेर म यहाँलाई चाहिँ नि राहुमा पूजा गर्छु। अब चाहिँ नि हामीले सबैलाई यहाँ कलर दियौँ, सेतोलाई सेतो दियौँ, रातोलाई रातो दियौँ, पहेँलोलाई पहेँलो पनि दिइहाल्यौँ, हरियोलाई हरियो पनि दिइहाल्यौँ, कालो पनि दियौँ। अब हामीसँग रङ पनि एउटा रङ त बच्यो पक्कै, बचेन कोही पनि। यहाँ पहेँलो भइहाल्यो, यहाँ रातो भइहाल्यो, यहाँ सेतो भइहाल्यो, यहाँ हरियो भइहाल्यो, यहाँ कालो भइहाल्यो। ल ग्रह त रहे, अक्षता त सिद्धिए, अक्षता सिद्धियो, एक ग्रह पूजा गर्न बाँकी रह्यो। त्यसैले यिनलाई चाहिँ खिचडी चढाउनु पर्छ, यी जम्मै चढाएका चाहिँ चढाउनु पर्यो। अब हामीले विशेष ख्याल गरिराख्नु होला, विशेष किसिमले बुझ्नु होला र पूजा गर्ने र गराउने मान्छेलाई पनि राम्रो हुनेछ र हामीले पनि सबैले जान्ने हुन्छ, सबै पण्डितले पनि जानेको हुँदैन। उन सोच्दै गएर चाहिँ खाएर लिएर आए केही जानेको पनि हुँदैन, पूजा गर्ने तरिका पनि हुँदैन। कतिसँग हामी त्यसरी बसेका छौँ, तरिका थाहा नभएको हुनाले। अब हामीले के अरे अब ल्याउँछौँ, पहेँलो अक्षता पनि राखेँ मैले, अब रातो पनि राखेँ, अहिलेका त सकियो नि त, अब कसै छैन। अब मैले अब यी अक्षता सेता सेता पनि यहाँ राखेँ, अब यी हरिया अक्षता यी बुधका हुन् नि त यो हामी पूजा, यी अक्षता पनि मैले राखेँ। अब रह्यो कालो अक्षता, यी पनि मैले ल्याएर यसमा राखेँ। राखिसकेपछि अब म यिनलाई चाहिँ नि अरू कलर त सिद्धियो, अब पूजा गर्ने जम्मै रङ त सिद्धियो, यतिलाई मात्र रहेछ, यी त खिचडी रहेछन्, यिनी सबैमा दिनुपर्ने हुनाले अब यसो होस गर्ने नि, यी सबै अक्षता सिद्धिहाल्ने, नजान्ने मान्छेले पनि रातो दिने, पहेँलो दिने, हरियो दिने, कालो दिने, सेतो दिने हो। अब अर्को दिनै नदिने, दिनै नदिने हुनाले अब सबै मिलाएर हामीले दिनु पऱ्यो। यसरी चाहिँ यो गर्नु पऱ्यो। अब केतुलाई चाहिँ नि दिनु पऱ्यो। ओम केतुम केतुम किरण भन्ने केतव्य पेसो मरे आवे शशि समु शब्दी जायता पलास ध्रुवसङ्गास तारका ग्रमस्तकम रौद्र रौद्रात्मा घोरतङ केतु प्रणमाम्यम भनेर यो कुना वायव्य कुना, यो उत्तर यो पश्चिमको बिचमा चाहिँ नि केतु बस्नु भएको छ, केतुलाई चाहिँ यसरी खिचडी चढाइने। फेरि अब आह्वान गर्नु पऱ्यो हामीले, आह्वान गर्नु परेपछि त फेरि त्यसरी राख्नु पर्ला नि, सबै आफ्नो त कलरै छैन, त्यसैले सेता राखेँ। अब यी चाहिँ पहेँला हुन् पहेँला पनि राखेँ, यी राता हुने राता, यी राता पनि यसैमा राखेँ। अब हरिया, यी हरिया हुने यी हरिया पनि मैले राखेँ। राम्रोसँग हेर्नु होला मैले सरल विधिले। अब यी काला पनि राखेँ। फेरि आह्वान गर्छु, बोलाउँछु उहाँलाई र उहाँले चाहिँ आउनुहुन्छ, बसिदिनुहुन्छ। हामीले नदेखे पनि भक्तले देख्छन्, हामीले देख्दा त आउनुहुन्छ हाम्रो कल्याणको लागि। त्यसरी हामी यस्तो गर्छौँ तिनचोटि। ओम भूर्भुवः अन्तर्वेदी समुद्भव जैमिनी गोत्र कृष्ण वर्ण भोकेतो यागछ इतिष्ठ केतवे नमः केतु आवामी थापयामि भनेर उहाँलाई भनेर यही खिचडीमा चढाइदिन्छु। ल अब हामी सबै अक्षता के अरे चढाइसक्यौँ। अब हामीले अब चाहिँ अधिदेवता, अधिदेवता भनेका जसका जेसँग पनि कला राख्ने हुनाले अब चाहिँ नि म सेता अक्षता त अर्को अक्षता नआउनुसम्म यही दहीको सेतो अक्षता हो, यही दहीको सेतो अक्षता म चढाउँछु। अधिदेवता भनेका दायाँ, प्रत्याधिदेवता भनेका बायाँ, पञ्चलोकपाल भनेका दक्षिण पश्चिम उत्तरतिर हुन्, त्यसपछि दश दिक्पाल भनेका मण्डपभन्दा बाहिर हुन्। त्यो हुनाले म त यसरी बसिरहेको छु, यो पूर्व हो, यो दक्षिण हो, यो पश्चिम, हामी पश्चिमतिर बसिरहेको छौँ, पूर्वतिर मुख गरेर बसिरहेको छौँ, यो चाहिँ नि उत्तर हो। तर त्यहाँ त्यस्तो हुँदैन, यी ग्रह त हामीतिर फर्केर बसिरहेका छन्, यसरी मतिर फर्केर बसिरहेका छन्, म पूर्व मुख गरेर बसिरहेको छु, यी देवता चाहिँ मतिर मुख गरेर बसिरहेका छन्। त्यसैले म अब उहाँलाई चाहिँ पूजा गर्छु। अधिदेवता भनेका दायाँ, यी देवताका प्रत्येक सूर्य चन्द्रमा मङ्गल शनि राहु केतुका सबैको बायाँ बायाँ पूजा गर्नु पर्यो। पण्डितले थाहा पाइराख्नु होला, अरूले पनि थाहा पाइराख्नु होला। त्यसैले अब म अधिदेवतालाई पूजा गर्दैछु। अब सूर्यका अधिदेवता ओम त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम उर्वारुकमिव बन्धना दितो मोक्षे मामृता पञ्चवक्त्रं वृखारूढं मुमेशं तत्त्रिलोचनम आवहाम मिश्रं ता खटमाङ्गवरधारिणम भनेर म सूर्यको के अरे सूर्यको दायाँतिर चढाइदिन्छु। अब हामी यसरी बस्यौँ भने ठ्याक्क दायाँ त यो माथिल्लोतिर पऱ्यो नि त, यतातिर पऱ्यो, त्यसैले अब यहाँनिर चढाइदिनु पऱ्यो, हामीले चढाइदियौँ। अब त्यसलाई आवाहन पनि गर्नु पऱ्यो, अघिकै जस्तै हो, आउनुहोस् बस्नुहोस् त भन्नु पऱ्यो, हामीले आसन दिनु पऱ्यो। त्यसैले ओम भूर्भुवः ईश्वर इयाको छ यतिष्ठ ईश्वराय नमः ईश्वर आवाहयामि थापयामि भनेर त्यही सूर्यको दायाँनिर चढाइदिन्छौँ। विशेष ख्याल गर्नु होला है, कसै चाहिँ पण्डितले पूजा गर्दा यसरी चाहिँ विशेष ख्याल गर्नु। अधिदेवता भने दायाँ, तर यसरी दायाँ भने हाम्रो त यहाँ दायाँ पऱ्यो नि त, होइन त्यस्तो। हामी त्यहाँ बसेर हाम्रोतिर मुख गर्नु भएको छ उहाँले, हामीले हाम्रोतिर मुख गरेर दायाँ यतातिर पऱ्यो। अब त्यसपछि हामी चन्द्रमाका अधिदेवतालाई पुज्छौँ। यसपछिको रोल त चन्द्रमा हो, अघि पनि देखाएँ मैले। त्यसैले अब हामी के अरे चन्द्रमाका अधिदेवतालाई चाहिँ पुज्छौँ। पुजिसकेपछि ओम श्री सत्य लक्ष्मी स पत्न्या बोराते पार्श्व नक्षत्राणी रूपवंश व्याप्तमा इष्टनी खाना मै खाना सर्वलोकमै खाना हिमाद्रि तनया देवी वरदाम शङ्कराभ्य लम्बोदरस्य जननी उपमा बाह्यम्यहम भनेर अब चाहिँ हामी के अरे जहाँ चन्द्रमा छ, चन्द्रमा त अघि हामीले सुन्यौँ, यहाँ पूर्व यहाँ दक्षिण, यी बिचमा चाहिँ आग्नेय कोण, यहाँनिर चन्द्रमा बस्नु भएको छ। अब तिनको दायाँ हामीले चढाउनु पर्यो। चढाइसकेपछि यहाँनिर मैले अधिदेवतालाई चढाइदिएँ। फेरि अब म आह्वान गर्छु, आउनुहोस् बसिदिनुहोस् मेरो यसमा भनेर, राम्रो दृष्टिले आइदिनुहोस्, अथवा गाह्रो भयो भने परिवारसहित लिएर पनि, अब परिवार चाहिँ साथ गयो भने सबै खुसी हुन्छन् कि। त्यही भएर यी चन्द्रमालाई पनि आफ्ना परिवार लिएर आयो भने पनि त्यति दिमाग खराब नहोला अथवा अन्ततिर ध्यान नजाला भनेर तपाईँ परिवारसहित आइदिनुहोस् भनेर भन्छु। हो ओम भूरुष उमे इयाका छ यी दिष्ट यतिष्ठ उमाएन उमा आफै पनि थाहा पाएँ भनेर उमालाई म बोलाउँछु र यहीँनिर चढाइदिन्छु यस्तो गरेर तिनचोटि। अब त्यसपछिको रोल क्रम त मङ्गल हुन्। मङ्गलका आदिदेवता को रहेछन्, कसरी चढाउनु गर्नुपर्ने रहेछ, कसरी बसेका छन्, अझ यिनको चाहिँ नि हुँदा त यहाँ त दायाँ त यहाँ भयो। त्यसैले यिनलाई चाहिँ नि अब हामी यस्तो गर्छौँ। ओम यदकन्द प्रथम जायमान उदन्ता समुद्रा धुतवा पुरीखा स्योनस्य पश्या हरिणस वायु उपतन्ते मैते जातन्ते अर्पण रुद्र तेज समुत्पन्नम देवासन्नार्घ विमम षण्मुख कृतिका सुन स्कन्द बाह्यम्यहम भनेर म मङ्गललाई मङ्गलको दायाँतिर चाहिँ नि स्कन्दलाई चाहिँ प्रत्यार देवतालाई पूजा गर्छु। अब फेरि सबैलाई बोलाएको छु नि, आउनुहोस् भनेर भनेको छु नि मैले, त्यसले उहाँलाई पनि आउनुहोस् भनेर आसन दिन्छु, सत्कार गर्छु। एकालाई दियो एकालाई दिएन भने त अप्ठ्यारो हुन्छ जहाँ पनि। त्यसैले उहाँलाई बोलाउँछु म। ओम भूर्भुवः स्कन्द इयाका छ यदिष्ट स्कन्द आएन स्कन्द आभयामी थापयामी भनेर त्यहीँनिर चढाइदिएँ मैले। अब त्यसपछि हामीले बुधको पूजा गरेका थियौँ। बुध चाहिँ नि पूर्व र उत्तरको बिचमा बस्नु भएको छ, ठक्क गरेर पहेँलो अक्षता हात राखेर कोलर राखेर बस्नु भएको छ। त्यसैले अब हामीले चाहिँ उहाँलाई चाहिँ नि अब उनका अधिदेवतालाई नै हामी पूजा गर्छौँ। पूजा गरिसकेपछि अब कसरी पूजा गर्छौँ भने ओम विष्णु र राटमसी विष्णु सन पृष्ठु विष्णु शिवरसी विष्णु दुर्वसी वैष्णवसी विष्णु देत्वा देवदेव जगन्नाथ भक्तानुग्रहकारकम चतुर्भुज रमानाथ विष्णुमा वैयम्य भनेर उहाँलाई चाहिँ म यहाँनिर दायाँतिर चढाइदिन्छु। अब उहाँलाई पनि बोलाउँछु, आउनुहोस् बसिदिनुहोस्, राम्रो दृष्टिले आउनुहोस्, परिवारै लिएर भयो भने आउनुहोस्, मेरो नराम्रो मोड लिएर नआउनुहोस् भनेर भन्छु र उहाँलाई चाहिँ म यसरी आह्वान गर्छु, बोलाउँछु। अब त्यो पनि हेरिराख्नु होला। कतै छुट्यो त चाहिँ नि कहीँ पूजा गर्दा आत्तिएर छुट्यो भने त्यो कुरो अर्कै हो, नत्र भने जहाँसम्म गरेकै छु। ओम भूर्भुवः विष्णु याको चाहिँ यी विष्णु नम विष्णु आवाहयामि थापयामि भनेर यहाँनिर हामीले चढाइदिएँ। अब त्यसपछि बृहस्पतिको पालो आयो। बृहस्पतिका प्रत्यार्थी देवता कहाँ छन् त बसेका, त्यो पनि त थाहा पाउनु पऱ्यो हामीले। दायाँतिर हुन्, यहाँ अरे अधिदेवता हुन्, सरी अधिदेवता। अब यी बृहस्पतिका अधिदेवता अब यिनको मन्त्र यस्तो छ, ओम आ ब्रह्मन ब्राह्मणो वर्मवर्षसि जायता महाराष्ट्र राजन्य सुरको व्याधि मारुतो जायेतन दुग्धि धेनु बोडाण्ड बानसु शक्ति पुनरन्तिय सम्जिष्णु रथ्यसाह सबै वासे यजमानसे बिरु जायता निकामिन निकामिन प्रजन्य अभिव्रक्तो फलवत्यो नो खदै पछट योग जन्म कल्पन्ता कृष्णाजीनाम वरधरम पदशस्त चतुर्मुखम वेदाधारम निरालम विधिमा भनेर बृहस्पतिको दायाँतिर चाहिँ अधिदेवतालाई म पूजा गरेर अक्षता चढाइदिन्छु। अब त्यसपछि फेरि अक्षता लिन्छु, उहाँलाई चाहिँ बोलाउँछु, आउनुहोस् बसिदिनुहोस्, मेरो पूजा राम्रोसँग आइदिनुहोस् भनेर भन्छु। ओ भूर्भुवः ब्रह्मणे नमः वरुण आभयामी थापयामी भनेर उहाँलाई पनि त्यसरी जसलाई अरूलाई बोलाएको थिएँ त्यसरी चाहिँ बोलाएर म उहाँलाई पनि मैले बोलाएँ बृहस्पतिका अधिदेवतालाई। अब शुक्र, त्यसपछि पालो शुक्रको आयो। शुक्र भनेका यहाँ चाहिँ नि बुध, यहाँ चाहिँ नि चन्द्रमा, यसका बिचमा बसेको हुनुहुन्छ उहाँ गुरु शुक्र देवताचार्य गुरु। र उहाँलाई चाहिँ अब उनका चाहिँ अधिदेवता छन्, उहाँका अधिदेवतालाई पनि म पूजा गर्छु, यसरी चढाउँछु। ओम सज्जोका इन्द्र सगणो मरुदि सोम पिबा व्रतः सुर विद्वान जय शत्रु रवेन्द्र निदास्ता भैकृणि विश्वस्तनः देवराजम गजारूढम सुनाशिरम सतकर्तुम वज्रहस्तु महाभाव इन्द्रमा वैयम्यम भनेर शुक्रको दायाँतिर चढाइदिन्छु। विशेष ख्याल गर्नु होला, पहिले चाहिँ गएर आधार पहिले क पढ्नुभयो, त्यो ख आउँछ, त्यो जानिसकेपछि अन्य नै माथि का कि कु भन्ने पढ्न आउँछ, त्यसरी चाहिँ जान्नु पऱ्यो। अब त्यसरी बस्नु भएको छ उहाँलाई, त्यसरी मैले चढाएँ। त्यति चढाइसकेपछि अब फेरि चाहिँ म भन्छु ओम भूर्भुवः इन्द्र यागछ यतिष्ठ इन्द्रायण इन्द्र आउनुहोस् थापयामी, मैले यहाँ थापेको छु भनेर यहाँनिर चढाइदिन्छु। अब पालो आयो पश्चिममा बस्नेको आयो, शनि हुन्थ्यो पश्चिममा बस्ने, उनका अधिदेवता छन्, उनका पनि अधिदेवता छन्, त्यसैले उहाँलाई चाहिँ पूजा गर्छु म। ओम यमाय त्वा अङ्गिरस्य पितृमते स्वाहा धर्माय स्वाहा धर्म पितृह पितृमते ओम यमाय त्वा अङ्गिरस्य पितृमते स्वाहा स्वाहा। शनितिर पूजा गर्न गइरहेको छु, शनिका प्रत्याधिदेवता अधिदेवतालाई ओम यमाय त्वा अङ्गिरस्य पितृमते स्वाहा धर्माय स्वाहा धर्म पितृ धर्मराजा महावीरे दक्षिणाधिपति प्रभु रक्तक्षण महाबाहु यममा बाह्यम्य भनेर उहाँलाई चाहिँ हामी अब शनिको दायाँतिर चढाउँछौँ। फेरि उहाँलाई पनि आह्वान गर्छौँ, सबैले आह्वान गरेका छौँ, बोलाएको छौँ, एउटालाई बोलाएर एउटालाई बोलाएन भने त त्यसै नराम्रो मानिहाल्छ, खुसी हुँदैन। त्यसरी सबैलाई आफ्नो आफ्नो ठाउँमा राख्नै पर्छ। हेर्नुहोस्, त्यसैले उहाँलाई चाहिँ उहाँका अधिदेवतालाई बोलाउँछु। ओम भूर्भुवः एम यागच्छ यतिष्ठ एमा एनम एमा आभ्यामी थापे भनेर उहाँनिर यसरी चढाइदिन्छु। अब त्यसरी हामीले शनिको राहुको पूजा गरेका थियौँ। यी दक्षिणमा मङ्गल, पश्चिममा शनि हुनुहुन्थ्यो, बिचमा चाहिँ राहु हुनुहुन्थ्यो। अब यिनका राहुका पनि अधिदेवतालाई पूजा गर्छौँ। राहुका अधिदेवता पूजा गरिसकेपछि गर्छौँ हामी ओम ओम भूर्भुवः हरि ओम कार्की रस्य समुद्रस्य चित्त उन्नयामी समाव औधि रग्मत समुखति विलोकदिय अनाकार मनन त्याग वर्तमानम दिने दिने कला काष्ठादि रूपेणम कालमा बाह्य याम्यहम। उहाँलाई पनि दायाँतिर हामीले पूजा गऱ्यौँ उहाँका अधिदेवतालाई। अब यही उसले चाहिँ दुई हातले यस्तो गर्छु, अक्षता राखेर बोलाएको आह्वान गरेँ, बोलाएर आउनुहोस् बसिदिनुहोस्, राम्रोसँग आइदिनुहोस् भनेको मैले ओम भूरस काल यागछ युधिष्ठ काल आएन काल हामी थाहा पाएँ भनेर यहाँनिर चढाइदिएँ। अब एउटा देवताका अधिदेवता रहे, ती चाहिँ चित्र के अरे केतुका देवता रहे। ओम चित्तावसो स्वस्ति पारमस्य धर्मराज सभा सहस्र कृताकृत विवेकिनम आवाह्य चित्रगुप्त लेखनी पत्र हस्तक भनेर केतु हुने खिचडीवाला यिनको दायाँतिर यहाँनिर चाहिँ यिनलाई अधिदेवतालाई चढाइदिन्छु। यिनका अधिदेवतालाई चढाइसकेपछि अब फेरि उहाँका अधिदेवतालाई बोलाउँछु म, चित्रगुप्त हुनु नि। ओम भूरस चित्रगुप्त याको चाहिँ यी देश चित्रगुप्त आएन चित्रगुप्त आभयामी थाहा पाएँ भनेर उहाँनिर चढाउँछु। यति भइसकेपछि पूजा त सिद्धिया छैन अझै। अब हामी बायाँ प्रत्याधि देवता पूजा गर्छौँ। प्रत्याधि देवता दायाँ बायाँतिर बस्ने, उहाँका बायाँतिर बसेर दायाँ पनि बसेका छन्, बायाँ पनि बसेका छन्, दक्षिणतिर पनि बसेका छन्, बाहिर पनि बसेका छन्, सबतिर तमाम छन्। अब हामी बायाँवाला सूर्यका बायाँ बस्ने, तर सबैका बायाँ बायाँ बस्नेलाई पूजा गरौँ। उनलाई प्रत्याधि देवता भन्छ, रखवाली गर्ने पनि हुन्थ्यो भनौँ नि एउटा अथवा उहाँ थान पाएको छ उनले, त्यसैले प्रत्याधि देवतालाई पूजा गर्छौँ। अब यही अक्षता अर्को अक्षता नआउनसम्म यही अक्षता चलाउने हामीले। ओम अग्निदूतम पुरो ददे हव्यमु बाबरे देवा आशा दयादिह रक्तमाल्य वरधर रक्त पद्मासनस्थितं वरदा भयदम देवम अग्निमा बाह्यम भनेर सूर्यको अब हामी बायाँतिर यहाँ सूर्यको यहाँनिर चढाइदिउँ है। अब फेरि उहाँका के अरे उहाँलाई बोलाउँछु फेरि। ओम भूरस अग्नि याको छ ये त्यस्तो अग्नि न अग्नि आवायामी थापयामी भनेर त्यहीँनिर चढाइदिन्छु। अब रोल क्रम त्यसपछि चन्द्रमा आए। चन्द्रमाका प्रत्याधिदेवतालाई पनि हामीले पुज्नु पर्यो। पुज्नु पर्यो हुनाले अब भन्छु उहाँलाई ओम आपो इष्टा मयो भुवस्ता न ऊर्जे ददातन मय रणाय चस्से आदिदेव समुद्भुता जगत शुद्धि करासुवा औषध ब्राह्मकन अप आवह याम्य भनेर चन्द्रमाका प्रत्याधि देवतालाई म यहाँनिर चढाइदिन्छु। पहिले त हामीले यी ग्रह को को कहाँ बस्छन् भने नवग्रह जान्नु पर्यो, हामी यसरी नवग्रह राख्नु पर्यो। त्यसपछि उहाँका अधिदेवता कहाँ बस्छन्, त्यसपछि प्रत्याधिदेवता कहाँ बस्छन्, अनि पञ्चलोक कहाँ बस्छन्, दश दिशा कहाँ बस्छन् भनेर विशेष गरेर हेरिराख्नु होला, अत्यन्त राम्रो हुन्छ। राम्रोसँग सिकाएको छ भने सरल सरल हामीलाई पूजा गर्दा जाँदा यसरी चाहिँ सर सर भन्थे, कसैले सिकाउँदैन थिए, गाह्रो भएको थियो सिक्न। त्यसरी यसरी मैले चाहिँ बुझेर पुगेको छु। अब त्यसपछि ओम भूरस आप याग चाहिँ यति छ अदव्य अव्यय नम आवायामी थापयामी भनेर उहाँका प्रत्याधि देव चन्द्रमा प्रत्याधि देवतालाई पूजा गरिरहेको छौँ। अब त्यसै बोलायौँ। अब चाहिँ अब म चाहिँ मङ्गलका प्रत्याधि देवतालाई बोलाउँछु। मङ्गल यता हुन्, राम्रोसँग हेरिराख्नु होला। यो नैऋत्य यो आग्नेय, यसका बिचैमा चाहिँ नि मङ्गलदेव बस्नु भएको छ। रातो कलरमा राता कपडा, राता खाना, अरे रातै चिजहरू बोलेर रातै चिज बसेर चाहिँ बस्नु भएको छ त्यहाँ। त्यसैले हामीले राता राता अक्षता राखिदिएको। तलको आसन केही भएन, यो त चाहिँ उ गरेको तल रेखी छ, त्यसमाथि चाहिँ सभासँग नहुनेले नचढाउला भन्नु केही छैन, भयो भने यसरी चढाइदिनु अरे। त्यसरी लास्टमा चाहिँ एक टपरी भरि चामल राखिदिनु यस्तो। त्यसरी अब म उहाँलाई चाहिँ अब बोल्छु, ओम स्यो ना पृथ्वी नो भवानी चरा निवेशन यथान सर सम्प्रतः शुक्लवर्णा विशालाक्षी कुर्मपृष्ठ परीक्षिताम सर्वसस्याद्रे देवी सर्वसस्याश्रम देवी धरमा बाह्य यहाँ मेहम। अब यहाँनिर मङ्गलका बायाँनिर चढायौँ। उहाँलाई पनि बोलाउनु पर्यो, सबैलाई बोलाएको थियौँ हामीले, उहाँलाई पनि बोलाउँदैछौँ अब आइदिनुहोस् भनेर। बोलाउँदा बोलाए कि आउन त देखेन भन्दा पनि भन्ला कोही बदमास मान्छेले, आउने हुनु चाहिँ नि आउँछ हामीले बोलाएपछि हाम्रो सारमा आउने हुनु, बसिदिने, जाने बेला जाने आउनुहुन्छ उहाँले। ओम भूर्भुवः पृथ्वी याग छ ये तिष्ठ पृथ्वी न पृथ्वी आवायामी थापयामी भनेर मङ्गलको बायाँनिर यहीँनिर पृथ्वी देवतालाई पूजा गरिदिएँ मैले। अब चाहिँ विष्णु भगवान अथवा विष्णु जहाँ चाहिँ बुधका के अरे बायाँ बस्नुहुन्छ, त्यसैले उहाँलाई पनि म अब पूजा गर्छु। ओम इदम विष्णु विश्वकर्म तीर्थानि दधि पदम समुद्रमा से बाघ स्वाहा। शङ्खचक्र गदापद हस्त गरुड वाहनम किरीटी कुण्डलाधरम किरीटी कुण्डलाधरम विष्णुमा बाह्यमे भनेर यहाँ चाहिँ बुधका बायाँतिर मैले चढाएँ। फेरि उहाँलाई पनि त आवाहन गर्नु पऱ्यो नि मैले, त्यसैले उहाँलाई चाहिँ आवाहन गर्छु। ओम भूर्भुवः विष्णु याग छ ये पृष्ठ। ओम भूर्भुवः विष्णु याग छ यतिष्ठ विष्णु नम विष्णु आवाहन थाहा पाएँ भनेर विष्णुलाई यहाँ पूजा गरिदिन्छु, चढाइ अथवा आह्वान गरिदिन्छु। अब हामीले गुरु उत्तरमा बस्नु भएको थियो अघि, यो चौकाको उत्तरमा, यो मण्डपको, यो थन्डिलको उत्तरमा बस्नु भएको थियो, पहिलो कलर थियो उहाँको, मेन त चाहिँ विश्वमा बस्नु भएको थियो पहिलो कलरमा। अब उहाँका प्रत्यक्ष देवताले सेतो लगाउनु भयो। अब सेतोमा हामी अहिले पहिले उहाँलाई हात जोड्छौँ, चढाउँछौँ अक्षता। ओम त्रातारमिन्द मवितारमिन्द गुण हवे हवे शोभ गुण सुरमिन्द हयामी शक्र पुरोहितमिन्द गुण स्वस्ति नुमगवात हातिन्द इन्द्रम सुरवती श्रेष्ठ वज्रचा महाबलम आवाहि सिद्ध सता दीपम पर्दुम। अब हामी यति गरिसकेपछि अब चाहिँ नि के अरे गुरुका बायाँपट्टि अब हामी यसरी चाहिँ नि चट्ट पूजा गर्छौँ, यसरी चढाउँछौँ। अब उहाँलाई पनि आह्वान गर्छौँ, बोलाउँछौँ। अब यस्तो गर्ने तिनचोटि आउनुहोस् भन्ने हामीले नदेखे पनि आउनुहुन्छ उहाँले। ओम भूर्भुवः इन्द्र या गच्छ यतिष्ठ इन्द्राणी इन्द्र आवाहयामि थापयामि भनेर यहाँनिर चढाइदिन्छौँ। त्यसपछि अब आयो शुक्रका प्रत्याधि देवता। शुक्रका प्रत्याधि देवतालाई पनि हात जोडेर अक्षता समातेर हात जोड्छौँ। ओम आदित्य रासना सिन्दाण्या उष्णिक पुकासी धर्माय दिशो प्रसन्न बदनाम देवी देवराजस्य वल्लभाम नाना अलंकार संयुताम सचीमा बाह्यम। यहाँ चाहिँ शुक्र हुन् पूर्वतिर, यिनीका अधिदेवतालाई हामी बायाँतिर यसरी चढाइदिन्छौँ। ओम भूर्भुवः इन्द्र भूर्भुवः इन्द्राणी इयागच्छ इयतिष्ठ इन्द्राय नमः इन्द्र आवाहयामि थाहा यहीँनिर बायाँ अक्षता चढाइदिन्छौँ, आह्वान गरिदिन्छौँ।
तीर्थकालाई।
त्यसपछि शनिमा पनि अब हामी पूजा गर्छौँ, उनका प्रत्यक्ष देवतालाई अक्षता चढाउँछौँ। ओम प्रजापति तोदतान्यनो विश्वारोपाणी परिता बभुव जत्कामस्ते जुम स्तनो अस्तु वैगुचाम पतयोरैणाम आवह यम्यम देव देवेशं च प्रजापतिम अनेक व्रतकर्तारं सर्वेषां च पिता म भनेर शनिको बायाँतिर चढाइदिन्छौँ। अब उहाँलाई पनि उहाँका अधिदेवतालाई बोलाउँछौँ, आउनुहोस् बस्नुहोस्, अथवा अप्ठ्यारो भयो भने तपाईँ पत्नीसहित लिएर बसिदिनुहोस्, आइदिनुहोस् भनेर भन्छौँ हामी। ओम भूर्भुवः प्रजापते इय गच्छ इय गच्छ यति प्रजापति प्रजापति आवाहयामि थाहा पाएँ भनेर यहाँनिर मैले चढाइदिएँ। अब केतुका अधिदेवतालाई हामी पूजा गर्छौँ। ओम नमस्तु सर्वभ्यो, होइन केतु होइन, सरी राहु देवता। ओम नमस्तु सर्वभ्यो जे के छ पृथ्वी मनु जे अन्तरिक्ष जे दिवि तेभ्यः सर्वभ्यो नमः। अनन्ता ध्यानन महाकायन नानामणि विराजितान आव यम्यहं सर्पान फलासन्ति कमण्डितान भनेर यहाँनिर चाहिँ उहाँलाई चाहिँ पश्चिम अरे के अरे पश्चिम र दक्षिणको बिचमा राहु बस्नु भएको छ नैऋत्य दिशामा। उहाँलाई पनि उहाँका प्रत्यादि देवतालाई मैले अक्षता चढाएँ। अब अझै फेरि तिनका के अरे देवतालाई म बोलाउँछु, आह्वान गर्छु। ओम भूरस सर्वा याक छ यी अतिष्ठ सर्वभ्यो न सर्व आवाहयामि थापयामि भनेर त्यहीँ चढाइदिन्छौँ। अब केतु देवता भए प्रत्यादि देवतामा। अब केतु देवता ओम ब्रह्म जगान प्रथमं पुरुषादि श्रीमत सुरच बेना आवह सवर्ण उपमा असेविष्टा सतस योनिम सतस विमः हंसपृष्ठ समारूढम देवता गणपूजना आव यम्यम देवम ब्राह्मणम कमला सनम। अब केतु यहाँनिर यो नि केतुमा चाहिँ अघि अधिदेवतालाई यहाँ पूजा गरेको थियौँ, अब यहाँतिर बायाँनिर यहाँनिर त्यहाँ पूजा गरेको थियौँ। अब उनलाई चाहिँ फेरि बोलाउँछौँ, आउँछौँ हामी। उयो स्वागत सत्कार सबैमा एउटै हो, उहाँलाई पनि जति जस्तो स्वागत सत्कार सबैलाई गरेका थियौँ समान हिसाबले उहाँलाई पनि त्यस्तै स्वागत सत्कार गर्छौँ। ओम भूर्भुवः वर्मन यागच्छ यतिष्ठ वर्मणे नमः वर्मण आवाहयामि थापयामि भनेर यहाँनिर चढाइदिन्छौँ। अब हामीले पहिले ग्रह पूजा गऱ्यौँ, ग्रहलाई गऱ्यौँ, त्यसपछि ग्रहका अधिदेवतालाई पनि पूजा गऱ्यौँ, दायाँतिर पूजा गऱ्यौँ, त्यसपछि बायाँतिर सबै ग्रहका बायाँतिर प्रत्यादि देवतालाई पनि पूजा गऱ्यौँ। अब पञ्चलोकपाल पूजा गर्छौँ, त्यो पनि हेरिराख्नु होला, राम्रोसँग थाहा पाउनु होला। यो कसै पढ्ने केटाहरूलाई चाहिँ अत्यन्त राम्रो हुनेछ, प्राविधिक लाइन हो यो, धेरै राम्रो हुनेछ, सिक्न पाउनुहुनेछ। सरल सरल विधिले मैले सिकाइदिएको छु। अब पञ्चलोकपाल। ओम गणनन्दा गणपति गुङ हवामय प्रियानन्दा प्रियपति गुङ हवामय निधिनन्दा निधिपति गुङ हवामय बसो मम आहम जानी गर्भधमा त्वम जाचि गर्भधमः लम्बोदरे महाकारे महाकाय गजवक्र चतुर्भुज आभा यम देव गणेशम सिद्धिदायकम भनेर राहुको उत्तरतिर चढाइदिनु। राहु यहाँ बुझिराख्नुहोस् है, फेरि नबुझेको होला, फेरि फेरि सुनाइदिन्छु म राम्रो। यहाँ दक्षिणतिर मङ्गल, पश्चिमतिर शनि, यिनका बिचमा यही कुनामा पश्चिम र दक्षिणको कुनामा ठ्याक्क बस्नु भएको छ राहु। उहाँका उत्तरतिर चाहिँ पञ्चलोक बस्नु हुँदो रहेछ। त्यसैले उहाँलाई चाहिँ म यहाँनिर चढाइदिन्छु। उहाँलाई पनि त अहिलेको जस्तै गरेर विधिले बोलाउनु पर्यो, जति सत्कार उहाँलाई दिएको थियो सबैलाई दिएको छ त्यही किसिमको सत्कार आइदिनु पर्यो, बसिदिनु पर्यो, मेरो ठाउँमा राम्रोसँग बसिदिनु पर्यो, अथवा गाह्रो भयो भने तपाईँ पत्नीसहित लिएर भयो भने आइदिनु पर्यो नि, कष्ट गरिदिनु पर्यो भनेर हामीले सम्झ्या हुनाले उहाँलाई पनि त्यो विधिले गर्छौँ। अब हामी अब के गर्छौँ भने ओम भूरस गणपति याग छ ये त्यस्तो गणपति न गणपति आब हामी थाहा पायौँ भनेर त्यही राहुको उत्तरतिर चढाइदिन्छौँ। ल बस बस राम्रोसँग, ल तिम्रो ग्रह शान्ति गर्नु छ नि, यहाँ बस, आऊ बस मजासँग। ओम। अब त्यसपछि हामी फेरि अब शनिका प्रत्यादि अरे पञ्चलोकपाललाई पुज्ने। ओम अम्बे अम्बे अम्बिके अम्बालिकेन मानयति कसन ससत बक सुमुद्रिका काम्पिलवासिनम पत्तने नगरे ग्रामे विपिने पर्वते गिरे नाना जाति कुलेसानी दुर्गा मा बाह्याम्यहम भनेर शनिको उत्तर लिएर चढाइदिए। यहाँ उत्तर पढ्यो।
त्यसैले थाहा पाइराख्नुहोस्। यो कता कता चाहिँ नि अक्षता गर्दा आफैले पढ्नुपर्ने, आफैले उ गर्नुपर्ने हुनाले बढी अक्षताहरू जताततै छर्किए, तर चाहिँ नि ठ्याक्क ठ्याक्क राख्नु होला। जहाँ जहाँ मैले छर्कन त सिकाइहालेँ नि त, मैले यसरी यहाँ गराउने यसरी यहाँ गर्ने भने त्यो छर्किने काम उ नगर्नु होला है। अलिक ठुलो मण्डप बनाएर अलिक ठुलोमा बनाएर राम्रोसँग ग्रह पूजा गर्नु होला, राम्रै चाहिँ नि हुनेछ, सिक्न पाउनुहुनेछ ब्राह्मणका छोराले पनि। अब त्यस्तै म चाहिँ नि त्यस्तो भइसकेपछि अब त्यसैमा ओम भूर्भुवः दुर्गे याग चाहिँ यी दिशा दुर्गा आएन दुर्गा आवामी थाहा पायौँ। अघि जस्तै चाहिँ स्वागत सघाएर दुर्गालाई पनि हामीले यसरी आउनुहोस्, बसिदिनुहोस्, याग चाहिँ यो त्यस्तो दुर्गा आएन मैले यो आसन दिएको छु, यसैमा बसिदिनुहोस् भनेर म उहाँलाई चाहिँ यही उत्तरतिर शनिको उत्तरतिर छोडिदिन्छु। अब त्यसपछि अब फेरि अक्षता समात्दा हात जोड्नु। ओम वायु जेते सहस्रु रथासते भिरागै नियुत बान्ध सोमपितै आभयम्यम वायु भूतानाम देवदारिणम सर्वाधार महावेग मृग वाहन मिश्रम भनेर हामी वायु देवतालाई सूर्यका पञ्चलोकपाल देवतालाई उत्तरतिर यहाँनिर अक्षता चढाइदिन्छौँ। उहाँलाई पनि त्यस्तै स्वागत सत्कार गरेर बोलाउँछौँ। ओम भूर्भुवः वायु यहाँको चाहिँ यी त्यस्तो वायु पनि वायु हामी थाहा पाएँ हामी भनेर उहाँलाई चढाइदिन्छु मैले। अब त्यसपछि राहुको दक्षिणतिर अब अच्छा त्यसमा हात जोड्छु। ओम घृताम घृता बाबाना विभत वसा वसा बाबाना विभरन्द अभिरसे दिशा प्रदेश आदि दिशो दिशो दिग्वे स्वाहा अनाकार शब्द गुण ध्यावन्तर यम देवमाकाश सर्वग शोभम भनेर राहुको दायाँतिर चढाइदिन्छौँ। राहुको दायाँ यहाँ हो। फेरि उहाँलाई चाहिँ आवाज गर्छौँ। ओम ओम भूरस आकाश आकाश नम आकाश आवायामी थापयामी भनेर यहीँनिर चढाइदिन्छौँ। त्यसपछि फेरि ओम ओम या भाग मध्ये सुइना सुनितावरी तया जिगमिमि छतम पुण्यमुगिरो असभा दोगा दोइगद योनि देवा देवतानां जबैक जै सुखमारावि खबरौ अब यम देव आपसिनु पुष्टवर्धनु भनेर केतुको दायाँनिर चढाइदिन्छु। केतुको दायाँ यहाँनिर चढाइदिन्छु। केतुको दायाँ यहाँनिर चढाइदिन्छु। ओम हो रस भो वृष या गत अशुभ्यानम अशाभयामि थापयामि भनेर यहीँनिर चढाइदिन्छु। अब त्यसपछि गुरुको उत्तरतर्फ वास्तवपति प्रत्यजना स्वामी भवान भवान तमै प्रति चतुष्पदी वास्तवपति वास्तवपति दिविधि गया समुसया भरतम वरम आव सर्वकर्म फलप्रदम भनेर गुरुको उत्तरेर यहाँनिर चढाइदिन्छु। ओम ओम भो भ्रस वासवपति थाहा पाएँ भनेर त्यहीँनिर चढाइदिन्छु। फेरि अब क्षेत्रपाल उहाँ पनि गुरुको उत्तरतिर बस्नुहुन्छ। क्षेत्र विषान जिताय देवा भूत व्रत विषाचा दैता धैरा व्रत सुलभाणिनम आवे सर्वबाल कर्मण सुकाएन। ओम क्षेत्रवाला भनेर त्यहीँनिर चढाइदिने। फेरि ओ भोरस क्षेत्राधिपति क्षेत्रवाला थाहा भइहाल्यो भनेर त्यहीँनिर चढाइदिने। अब दश दिग्पाल भनेका चौकीदार हुन्, उहाँलाई चाहिँ नि मण्डपभन्दा बाहिर पूजा गरिदिनु पर्ने हुनाले हामी यसरी पूजा गर्दैछौँ। अब उहाँलाई नजिक आउँछौँ, म मण्डपको बाहिर चाहिँ चढाइदिन्छु। ओम त्रतारमिन्द मवेतारमिन्द गुणावे अवैसो बगुंजनमिनम अयामि सग्रपुरैरमिन्दं गुंसोचैन मघवाधारिनैनं सरपति महाबलम आवाय एक सिद्धि सदा एक दिवाप्रभम। पूर्वको बाहिरतिर क्षेत्र चढाइदिने हो। दश दिग्पाल पञ्च दश दिग्पालको लागि ओम भो रस इन्द्र यागा हेरे त इन्द्राय नमः इन्द्र सवानाय सबै इन्द्राय नमः पूर्वतिर चढाइदिएँ मैले। त्यसपछि फेरि अक्षता समात्र हात जोड्छु। ओम तन्नो तव देव वायु बन्द त्राता तोकसे तनै गवा मसे निमिक माणा तप प्रत्यय दुई पादम त्रिपादम सत हस्त दुई मर्दान दुई नासिक समेत सरस्वती अग्निमा वायु भने आग्नेय कोणमा चढाइदिनु यहाँनिर। ओम ओम भू रस अग्नि यहाँका चाहिँ त्यो छ होइन अग्नि अब थाहा भइहाल्यो भनेर यहाँनिर चढाइदिन्छु मैले आग्नेय कोणमा। अब ओम दक्षिणतिर आयो आयो पालो अङ्गिरस पितृमति स्वा धर्माय स्वा धर्मभित्र महामही समारोढ दण्ड हस्त महाबल यज्ञ संरक्षणार्थ बाह्य भनेर म दक्षिणतिर यहाँनिर चढाइदिन्छु।
ओम भो रस यमा याग इन्द्राय नमः यमाय नमः यमा आभ्यामी थाप भनेर यहाँनिर चढाइदिन्छु। फेरि अब म अक्षता समातेर हात जोड्छु। ओम असनबन्धमय जमाना मिश्र सतामनि दशरसे अन्य मसमति सात इत्यानमो देवी नैऋत्य सर्वप्रदा देव देव नैऋत्य नीन आवायक नरारूढ भरभर्दम नरारूढ भए वरप्रदम भनेर नैऋत्य कोणमा यहाँनिर चढाइदिन्छु। ओम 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 रस नैऋत्य या घ नैऋत्य नैऋत्य आवयामी थापयामी सगडा नैऋत्य न भनेर यहाँनिर चढाइदिन्छु। अब फेरि अक्षता समातेर हात जोड्छु फेरि म ओम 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 ततो यामी ब्राह्मण भन्दा मान दास वरुणे भद्र आयो परमोख्या शुद्ध स्फटिक सङ्काश जले संज्ञा दशावधि आवाही प्रति वरुण सर्वकामत भनेर पश्चिमतिर यहाँनिर चढाइदिन्छु मैले। ओम भूर्भुवः वरुण याक यतेश वरुण आएन वरुण आवायामी थापयामी सवासाए वरुणाय नमः भनेर यहाँनिर चढाइदिन्छु। अब वायव्य कोणमा अब पालो पश्चिम त्यसो वायव्य कोणको आउँदैछ, एन्टिकलक घडीको एन्टिकलक दिशामा चाहिँ पूजा गरिन्छ। ओम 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 आनो निविधि सता निविरदर सहस्र विरूपया यज्ञम वायु अस्मिन् दशमनि वत जस यो वातं स्वस्ति विशतान मनोजव महातेज सर्वताचारिण शुभं यज्ञ सङ्ग्रहण छाया एमामा बाह्यम्य भनेर यहाँनिर पूजा गरिदिन्छु मैले यहाँनिर। अब त्यसपछि ओम ओम भो रस वायु याग वायु वायु थाहा भयो सदा वायु न भनेर यहीँनिर चढाइदिन्छु। ग्रह हिँड्ने चाहिँ नि यसरी हुन्, तर चाहिँ पूजा गर्ने भने त्यही घडीको दिशामा पूजा गरिन्छ, स्वस्ति चिन्हको आधारमा त्यसै पूजा गरिरहेको छु मैले। त्यसरी जानिराख्नु होला, कसैले जानेको छैन त्यो विशेष ख्याल गर्नु होला। ओम वै गुङसम्म प्रत्य तब मन तनु विव्रत प्रजावन्त सजयमयी आवाहयामि देव सदानाथ यक्ष भोजन महाबल दिव्य देवी नर यान गति विमो भनेर उत्तर लिएर यहाँनिर चढाइदिन्छु। ओम भो रस सोमैया गच त्यसो सोमायन सोमा आवाहयामि सगधाय सोमायन भनेर यहीँनिर चढाइदिन्छु। फेरि अक्षता समातेर हात जोड्छु मैले। ओम ओम तमी सानन्द गद सतस्वती दियञ्जन धयञ्जन दियञ्जन भम वस उमयि मयन पुकार जता भेद समाज रजेर पायो र दर्दा सोच्दै सर्वाधिव महादेव भूतनापतिमभ्यम आवाही तमी जन लोकनाम भय पर्दम भनेर मैले अब ईशान कोणमा अक्षता चढाइदिन्छु। ईशानाय नमः। ओम रस भो प्रवासं ओम ओम रस भो रस ईशान याग स ईदिश ईशान ईशान आवयामि थापयामि सतसुलाई ईशानाय नमः। यसरी चढाइदिएँ। अब त्यसपछि अब ओम ब्रह्म जगान वर्थम पुरोदाते सेवादा सोरस वेन आवास वर्ण उपमास विष्टा सतस योनि सतस विव पद्म योनि चतुर्मूर्ति वेद गर्भ पितामह आवाहयामि ब्राह्मणम यज्ञ संसदीय तपाईँ सवद्वाय ब्रह्मणे नमः। पूर्व र ईशानको बिचमा चाहिँ यो पूर्व भयो, यो ईशान भयो। अब यहाँनिर चाहिँ हामीले पूजा गरिदिने हो। ओम भो रस भो भर्वस भो भर्वस भो रस ब्रह्मण यागा छ यदेश ब्रह्मणे नमः भनेर त्यहीँनिर चाहिँ नि हामीले यसरी चढाइदिन्छौँ। अब फेरि अक्षता समातेर हात जोड्छु मैले। ओम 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 नमस्तो सर्वभ्यो के छ मनुजेन्द्र सर्व नमः अनन्त अनन्त सर्व नागादिम भव्य स्वरूपेण जगता सन्देह गर्दार मण्डले थापयामि भनेर यहाँनिर मैले चढाइदिन्छु। पश्चिम र नैऋत्यको बिचमा चाहिँ यहाँनिर अक्षता चढाइदिन्छु। ओम भू रस अन्त ओम भू रस अनन्त याका छ ये अनन्त अनन्त थापयामि थापयामि सचक्राय अनन्ताय नमः भनेर म यहाँनिर चढाइदिन्छु। अब म अक्षता बायाँ हातमा समात्छु। यो सबै बायाँ हातमा समातेर अब अक्षताले म पूजा गरिदिन्छु। नमो नमः भनेर यो मण्डलमा थन्डिलमा ओम इन्द्र ओम इन्द्र इन्द्र अग्नि मध्ये ध्रुवादेश वसुभ्यो नमः। ओम इन्द्राय नमः द्वादशादित्यभ्यो नमः। ओम वीरभद्रगादश रुद्रभ्यो नमः। ओम नैऋत्य मध्ये ओम वीरभद्रगादश रुद्रभ्यो नमः। नैऋत्य मध्ये गौरादि षोट मातृभ्यो नमः। ओम नैऋत्य मध्ये ओम गणपतये नमः। ओम वायु सोम मध्ये ओम स्वतः मरुद्भ्यो नमः। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। ओम विष्णवे नमः। रुद्राय नमः। ओम अर्काय नमः। ओम वनस्पतये नमः। ओम आदित्याय नमः। सोमाय नमः। भौमाय नमः। ओम बुधाय नमः। ओम बृहस्पतये नमः। ओम शुक्राय नमः। ओम शनीश्वराय नमः। ओम राहुवे नमः। ओम केतवे नमः। ओम ईश्वराय नमः। ओम उमाय नमः। ओम स्कन्दाय नमः। ओम विष्णवे नमः। ओम ब्रह्मणे नमः। ओम इन्द्राय नमः। ओम हिमाय नमः। ओम कालाय नमः। ओम चित्रगुप्ताय नमः। ओम अग्नये नमः।
ओम अदभ्यो नमः, ओम भूम्यै नमः, ओम विष्णवे नमः, ओम इन्द्राय नमः, ओम इन्द्राणी नमः, ओम प्रजापते नमः, ओम सर्पभ्यो नमः, ओम ब्रह्मणे नमः, ओम गणपतये नमः, ओम दुर्गाय नमः, ओम वायवे नमः, ओम आकाशाय नमः, ओम अशुभ्यां नमः, ओम वास्तुपते नमः, ओम छत्राधिपते नमः, ओम इन्द्राय नमः, ओम अग्ने नमः, ओम यमाय नमः, ओम नैऋत्यमध्ये नमः, नैऋत्याय नमः, ओम वरुणाय नमः, ओम वायवे नमः, ओम कुबेराय नमः, ओम ईशानाय नमः, ओम ब्रह्मणे नमः, ओम अनन्ताय नमः।